मेरो भक्तबहादुर थापा, तिरतिरे चिसापानी समुदाय भन्नु खानेपानीको उपभोक्ता समिति अध्यक्ष, तिरतिरे खानेपानी बहुउद्देश्य खानेपानी उपभोक्ता समिति अध्यक्ष, खानेपानी उपभोक्ता समितिको अध्यक्ष।
ठिक छ।
यो गठन गरेको तपाईँको खासै धेरै भएन, 3 महिना जति भयो।
ए।
यो सम्पन्न हाम्रो सोचाइमा जेठ 25 गतेसम्म गर्ने भन्ने योजना छ। समस्या खासै हामीहरूलाई खानेपानीको समस्या त लगभग जेनतेन चलिरहेको थियो, अब टाढा त टाढा थियो, तर पनि यसमा खानेपानी प्लस सिँचाइ आयोजना भएको कारणले गर्दाखेरि यसलाई चाहिँ गरौँ भन्ने चाहिँ सोच भयो। समस्या त हामीलाई सबभन्दा सिँचाइमा, सिँचाइ ड्यामकै समस्या हो। अब यत्रो जग्गा छ, अब सिँचाइ ड्याम अलि ठुलो निर्माण गर्न पाइदिएको भए हामीले चाहिँ यो पुरै खेती जग्गाहरूलाई खेती गर्न सक्थ्यौँ। अब अरू बर्खे बाली त हुन्छ, हिउँदे बालीको लागि सिँचाइको अभाव छ ड्याम नभएको कारणले। यसलाई खानेपानी अब यही संस्था सुन्दर नेपाल संस्थाबाट खानेपानी तथा बहुउद्देश्य सिँचाइ योजना भन्ने कुराकानी भयो। यसमा खासै त्यति त मैले नबुझेको, अब एउटा पाइपको लाइनले अब तरकारी खेती गरौँला जस्तो त मलाई लागेको छैन अहिले। अब सानो सानो त हुने भए, तर हामीहरूको सिँचाइ ड्याम ठुलो भइदिएको भए अब यो जग्गाहरूलाई अब सबैले अब 1-2 रोपनी 2-3 रोपनी अब तरकारी खेती गर्नुहुन्थ्यो होला भन्ने सोच हो मेरो। यहाँ पानी टाढा खानेमा त खासै छैन, 15-20 घरमा 15 घर जति होला, अरूलाई त खासै समस्या छैन। पानी हामीहरूको यताबाट पनि आइरहेछ, यता यो चिसापानी टोलको खानेपानी आइरहेछ। अब यतातिर हो यही 8-10 घरलाई समस्या हो, अरू धेरैलाई त खासै समस्या छैन। अब सरहरूले भनाइअनुसार 1,46,000 भन्नुभएको छ। 1,46,000को आयोजना, 4वटा धारा र त्यसको अपटेक 4वटा गरेर 8वटाको कुराकानी गर्नुभएको छ। अरू हामीहरूको कामको यो नाली खन्ने श्रमदान छ। अब गिट्टी बालुवा सिमेन्ट चाहिँ अब त्यही अब सुन्दर नेपाल संस्थाबाट नै गरेका छौँ। लाभान्वित हुने त यहाँ चाहिँ तपाईँको लगभग 28 घर जति हुन्छ। अब लाभान्वित हुने कुराहरू अब कुरो के हो भने अलिक त ठुलो सोच गरेर त्यो सिँचाइ आयोजना भइदिएको भए हामीहरूको लगभग 35-40 घर चाहिँ अब सेवामुखी हुन्थे भन्ने चाहिँ सोच हो मेरो। सिँचाइ चाहिँ पानी चाहिँ प्रशस्त छ, तर हामीहरूको यो सिँचाइ कुलो नभएको कारणले पानीहरू बाटामा खर्चिने भएको कारण चाहिँ सिँचाइ चाहिँ जति मूलमा पानी छ त्यति खेतमा गइपुग्दैन, खेतमा पाखामा गइपुग्दैन, त्यो भएको कारणले समस्या।
ए।
हजुर, ट्याङ्की भइदियो भए ठुलो पानी जम्मा गरेपछि सट्ट जान्थ्यो।
केहरू?
अब सिँचाइ कुलो अझै निर्माण गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने सोच।
ए, ठिक छ, हुन्छ, हस्, धन्यवाद।
हजुर।